प्रधानमन्त्री केपी शर्मा ओली आफू पनि भ्रष्टाचार नगर्ने र गर्नेमाथि कारबाहीको डन्डा चलाउने जस्ता चिल्ला चिल्ला गफ गरिरहेका छन्। तर ओली आफैले काण्डै काण्डमा मुछिएकाहरूलाई मन्त्री बनाएको भन्दै अहिले सडकदेखि सदनसम्मै विरोध भइरहेको छ। शरणार्थी प्रकरण, टिकापुर जग्गा प्रकरणमा नाम जोडिएकी देउबा पत्नी आर्जुदेखि नेपाल स्काउटको जग्गा भाडामा लिएर भाडा नतिर्ने दीपक खड्का जस्ता विवादित छविका व्यक्तिलाई ओलीले मन्त्री बनाएका छन्। काण्डै काण्डमा मुछिएकाहरूलाई मन्त्री बनाएको भन्दै रासपा माओवादीले संसदमै फायर खोलिरहेका छन्। ओलीले कुन काण्डमा नाम जोडिएका कसलाई मन्त्री बनाए त? नम्बर 1, आर्जु राणा देउबा, परराष्ट्र मन्त्री। कंग्रेस सभापति शेरबहादुर देउबा पत्नी आर्जु राणा देउबामाथि अनेक आरोप लागिरहेका छन्। आर्जुलाई टिकापुर जग्गादेखि नक्कली शरणार्थी प्रकरणमा समेत जोड्ने गरिन्छ। यद्यपि आर्जुले आफूमाथिका आरोप प्रतिवाद भने गर्दै आएकी छिन्, तर आर्जुलाई सत्तामा राख्दा आफ्नो सत्ता लम्किनेमा ढुक्क हुन पनि ओलीले आर्जुलाई च्यापेका छन्। नम्बर 2, दीपक खड्का, ऊर्जा मन्त्री। सङ्खुवा सभाबाट केपी ओलीका विश्वासपात्र राजेन्द्र गौतमलाई वामपन्थी कङ्ग्रेस र कङ्ग्रेसको मत पराजित गरेका दीपक खड्का ओली क्याबिनेटमा ऊर्जा मन्त्री छन्। हाइड्रो व्यवसायी समेत रहेका खड्का थुप्रै आरोपहरू लागेका अनुहारमध्येका एक हुन्। नेपाल स्काउटको जग्गा भाडामा लिएर भाडा नतिर्ने र लामो समयसम्म दादागिरी शैलीमा सरकारी सम्पत्ति दोहन गर्ने व्यक्तिका रूपमा पनि उनलाई चिन्न सकिन्छ। नम्बर 3, शरद सिंह भण्डारी, श्रम मन्त्री। पञ्चायतदेखि गणतन्त्रसम्मका सदाबहार मन्त्री हुन् शरद सिंह भण्डारी। दल बदल्दै भए पनि प्राय सधैँ मन्त्री बनिरहेका भण्डारीले मेन पावर व्यवसायी पोस्ने गरी विभिन्न निर्णय गराएका थिए। उनले श्रमिकदेखि आर्थिक भार थोपर्ने निर्णय गरे पनि प्रचण्ड नेतृत्वको सरकारले उनको निर्णय उल्ट्याएको थियो। अहिले भण्डारी फेरि त्यही लयमा फर्किने सुर कसिरहेका छन्। नम्बर 4, प्रदीप यादव, खानेपानी मन्त्री। स्वास्थ्य मन्त्री हुँदै बदनामी कमाएका प्रदीप यादव ओली क्याबिनेटमा खानेपानी मन्त्री छन्। स्वास्थ्य मन्त्री हुँदा विभिन्न अस्पतालहरूको प्रमुख नियुक्त गर्न नगद नै तोकेको आरोप खेपेका यादव खानेपानी मन्त्रीको रूपमा सक्रिय हुँदा उनीमाथि जनताले विश्वास गर्लान् प्रश्न छ। हुन त केपी ओली नेतृत्वको सरकारका मन्त्रीहरूको के कुरा, केपी ओली स्वयं आरोपहरूबाट पछुतो छैनन्। ओलीमाथि गिरिबन्धु जग्गा प्रकरणमा नीतिगत भ्रष्टाचार गरेको आरोप अहिलेको सत्ता सहयात्री दल नेपाली कङ्ग्रेससहित अहिलेको प्रतिपक्षले लगाउँदै आएको छ भने अर्थमन्त्री विष्णु पौडेलमाथि पनि ललिता निवासको जग्गामा सरकारी साक्षी बनाएर उन्मुक्ति दिएको हुनाले आरोप नलागेको भने देखिन्न।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
संवैधानिक परिषदबाट निर्वाचन आयुक्त पदमा नियुक्तिको लागि सिफारिस गरी 2081-3-5 मा समितिमा प्राप्त भएको थियो। संसदीय सुनवाई समितिको मिति 2081-3-7 गते बसेको बैठकको निर्णय अनुसार निर्वाचन आयुक्त पदका लागि प्रस्तावित व्यक्ति उप उजुरी दिन 10 दिनको समयावधि राखी सूचना प्रकाशन प्रसारण गरिएको थियो। उक्त अवधिमा प्रस्तावित व्यक्ति उप 4वटा उजुरी प्राप्त भएको थियो। उजुरीका सम्बन्धमा 3 जना उजुरीकर्ताहरूसँग समितिको छलफल गरिएको थियो। त्यसपछि मिति 2081-4-9 गते प्रस्तावित व्यक्तिलाई समितिमा आमन्त्रण गरी छलफल गरियो। समितिको आजको बैठकको देहाय बमोजिम निर्णय गरेको बेहोरा जानकारी गराउँछु। संवैधानिक परिषद पत्र सङ्ख्या 80/81 चलानी नम्बर 10 मिति 2081-3-4 को पत्रानुसार कृष्णमान प्रधानलाई निर्वाचन आयुक्त पदमा प्रस्तावित गरी नेपालको संविधानको धारा 292 को उपधारा 1 बमोजिम संसदीय सुनवाई लागि नाम प्रस्तावित भएकोमा सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 तथा संसदीय सुनवाई समितिको कार्यविधि 2080 बमोजिम समितिबाट सुनवाई गरी प्रस्तावित पदका लागि निर्णयमा पुग्न अगावै मिति 2081-4-14 मा प्रस्तावित व्यक्ति कृष्णमान प्रधानले सुनवाई समितिका सभापतिलाई सम्बोधन गरी निर्वाचन आयोगको आयुक्त पदमा नियुक्तिको लागि मेरो उम्मेदवारी कायम राख्न नचाहेको ले सम्मानित समिति समक्ष जानकारीको लागि अनुरोध गर्दै सो अनुसार व्यवस्था हुन सविनय अनुरोध गर्दछु भन्ने समेत बेहोराको निवेदन पेश गरी समितिका सचिव समक्ष उपस्थित भई सो निवेदन शनाखत समेत गरिदिनु भएको हुँदा प्रस्तावित व्यक्ति स्वयंबाट नै निर्वाचन आयुक्त पदको नियुक्तिको लागि आफ्नो उम्मेदवारी कायम राख्न नचाहेकोले सङ्घीय संसदको संयुक्त बैठक र संयुक्त समिति कार्य सञ्चालन नियमावली 2080 का नियम 26 को उपनियम 5 बमोजिम उक्त पदमा नियुक्तिको लागि निजको नाम सर्वसम्मतिबाट अस्वीकृत गर्ने निर्णय गरियो।
निर्वाचन आयुक्तको लागि कृष्णमान प्रधानलाई सिफारिस गरेर संसदीय सुनवाई समितिमा पठायो। हामीले संसदीय सुनवाई समितिले कानुन बमोजिम, नियमावली बमोजिम उजुरी आह्वान गर्यौँ। उजुरीकर्ताहरूको उजुरीका बारेमा पनि हामीले सुनवाई गऱ्यौँ, प्रस्तावित व्यक्तिका बारेमा पनि सुनवाई गऱ्यौँ। यी सबैहरू अङ्ग पुरा गर्दै हामी निर्णयको प्रक्रियामा पुग्दै गर्दा प्रस्तावित व्यक्तिले विभिन्न कारणले गर्दा यो पदमा रहेर म काम गर्नका लागि म आफै इच्छुक छैन भन्ने उहाँको धारणासहितको निवेदन संसदको सचिवालयमा दर्ता भएपछि त्यसलाई पनि रिफरेन्स मानेर संसदीय सुनवाई समितिले आजको बैठकबाट सर्वसम्मतिले कानुन बमोजिम, हाम्रो संसदको संयुक्त संसदको नियमावली बमोजिम, हामीले संयुक्त संसदीय समितिको नियमावली बमोजिम हामीले उहाँलाई सर्वसम्मतिले अस्वीकार गरेका छौँ। यसको औपचारिक निर्णयहरू त तपाईँहरूले अगाडि पनि थाहा पाइसक्नु भएको छ। हामीले यसमा काहीँ कतै कसैको कुनै पनि मान्यज्यूहरूको फरक मत पनि रहेको अवस्था रहेन। यो सार्वभौम नागरिकहरूको विवेकको मतबाट निर्वाचित संसदको एउटा गरिमामय संसदीय सुनवाई समिति हो। यसले आफैमा पनि एउटा के ठिक के बेठिक, के उपयुक्त के अनुपयुक्त त्यो छुट्याएर निर्णय गर्न सकिने एउटा सामर्थ्य राख्ने नै संस्था हो। यसलाई पनि आधार मानेर कानुनले दिएको सुविधाभित्र बसेर सम्बन्धित प्रस्तावित व्यक्तिले सम्बन्धित पदमा काम नगर्ने भन्ने कुरालाई पनि आधार मानेर हामीले अस्वीकार गऱ्यौँ। अब सामान्यतया सम्बन्धित व्यक्तिले म अब सम्बन्धित पदमा नबस्ने भनेर भनिसकेपछि थप निर्णय पनि गर्न पर्दैन कि भन्ने गरेको प्रश्नहरू पनि थियो। तर हाम्रो संयुक्त समितिको नियमावलीको कार्य सञ्चालनसँग सम्बन्धित नियमावली 2080ले हामीले दुईटा मात्रै काम गर्न सक्छौँ। यो समितिले एउटा आएको सिफारिस के अनुमोदन गर्न सक्छौँ, के आएको सिफारिस के हामीले अस्वीकृत गर्न सक्छौँ। त्यसकारण अहिले हामीले सम्बन्धित व्यक्तिको समेत निवेदन बमोजिम अस्वीकार गरेका छौँ। यति कुरा मैले राखेँ। धन्यवाद।
माननीयजी, अब एउटा सानो प्रश्न, जस्तो हामीले सिफारिस गर्दा चाहिँ के कस्ता क्वालिटी हेर्दा रहेछौँ?
हजुर,
आज सम्बन्धित व्यक्तिले नै आज विथड्र गर्ने स्थिति आयो होइन, के हेर्दा रहेछौँ हामीले सिफारिस गर्दा?
हो, हजुर। यसमा के छ भने हामी संसदीय सुनवाई समितिले सुनवाई सिफारिसको स्रोतको बारेमा धेरै हामी अध्ययन गर्दैनौँ। सम्बन्धित प्रस्तावित व्यक्तिका बारेमा सार्वजनिक कल गर्छ। सार्वजनिक उजुरीको कल गरिसकेपछि उजुरी आएमा त्यो उजुरीलाई टेकेर उहाँसँग हाम्रा प्रश्नहरू हुन्छ। यदि उजुरी आएन भने सम्बन्धित व्यक्तिले प्रस्तुत गरेका कार्ययोजनाका आधारबाट छलफल चलाएर निर्णयमा पुग्ने गरेका छौँ। यो हाम्रो संसदीय सुनवाई समितिको इतिहास हो, निर्णय प्रक्रियाको इतिहास हो। त्यस कारणले गर्दा यति चाहिँ भन्न सकिन्छ, निर्णय गर्नु वा सिफारिसको प्रक्रिया आरम्भ गर्दै गर्दा धेरै कुराहरूमा सिफारिस गर्ने संस्थाले ख्याल पुर्याउनु पर्छ। त्यो कुरामा चाहिँ मेरो विचारमा अहिलेको यो संसदीय सुनवाई प्रक्रियासँग जोडिएका विभिन्न बहसहरूले पनि त्योतर्फ ध्यानाकर्षण गराएको हुनुपर्छ भन्ने लाग्छ। यस्ता महत्त्वपूर्ण सिफारिस संवैधानिक आयोगहरूमा गरिने सिफारिसहरू चाहिँ महत्त्वपूर्ण ढङ्गबाट त्यसका विभिन्न कोणबाट सूचनाहरू लिएरै सम्बन्धित पात्रका बारेमा सिफारिस गर्नु उपयुक्त हुन्छ भने यसले देखाउँछ। तथापि पनि हाम्रो संविधानको कल्पना के छ भने कहिलेकाहीँ गरेको सिफारिस के कस्तो हुन्छ भन्ने कुरा जनताको तहबाट नै सुनवाई गर्ने त्यो व्यवस्था फेरि कानुनमा संविधानमै राखियो। यसले के देखाएको छ भने सिफारिस कहिलेकाहीँ अलिकति ओल्टे कोल्टे भयो भने पनि संसदीय सुनवाई समितिले ठिक ढङ्गबाट निर्णय दिन्छ भन्ने विश्वास पनि हो। त्यसो हुँदाखेरि अधिकतम प्रयत्न सिफारिसकै क्रममा पनि हामीले ख्याल पुर्याउनु पर्ने देखियो। सिफारिस आइसकेपछि संसदीय सुनवाई समितिले त के हो विषय भन्ने कुरा गहिराइमै पुगेर तथ्य र प्रमाणका आधारमा उपयुक्त निर्णय लिन्छ। त्यो निर्णय आज हामीले लिएका छौँ। भले यो निर्णय प्रक्रियामा प्रस्तावित व्यक्तिले पनि सहयोग गर्नुभयो, विभिन्न सार्वजनिक प्रश्नहरू उठे, अब त्यो ठिक थियो कि बेठिक थियो उहाँ आफैले सोच्ने कुरा भयो, तर विषय उठेका आधारबाट उहाँले जे निवेदन दिनुभयो त्यो निवेदनलाई आधार मानेर हामीले निर्णय प्रक्रियासम्म पुग्न हामीलाई थोरै सजिलो भयो। यति भनौँ, अब हामीले एक मना एकताका साथ सर्वसम्मति ढङ्गबाट यो निर्णय गरेका छौँ।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।